नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामी वेदज्ञ अङ्ग्रेज, जर्मन तथा नेपाली विद्वानहरूको परिचय दिने क्रममा अङ्ग्रेजी विद्वान म्याक्स मुलर र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वेदज्ञ अङ्ग्रेज, जर्मन तथा नेपाली विद्वानहरूमध्ये आजको प्रसङ्गमा म्याक्स मुलर, जसको जन्म 1823 र निधन 1900मा भएको थियो। युरोपको प्राच्य विद्या विज्ञानविदहरूमा म्याक्स मुलरको नाम सर्वाधिक आदरका साथ लिइने गरिन्छ। यिनको ख्याति पूर्वतिरका संस्कृत विद्वानहरूमा पनि प्रतिष्ठापित भएको छ र उनको नाम नै पूर्वतिरका विद्वानहरूले मोक्षमूल भनेर राखिदिएका थिए। यिनको पुरा नाम फ्रेडरिक म्याक्स मुलर हो। यिनका बाबु जर्मन भाषाका प्रसिद्ध कवि थिए। अध्ययनकै क्रममा यिनले फ्रान्सिसी विद्वान युजिन बर्गबाट संस्कृत शिक्षा प्राप्त गरे। यिनकै प्रेरणाद्वारा प्राच्य विद्या विज्ञानको निधि ऋग्वेद पढ्न सुरु गरे। यस विषयमा दुईवटा ठुला महत्त्वपूर्ण कामहरू पनि उनले सम्पन्न गरे, जसमध्ये पहिलो काम 1849देखि 74सम्म 25 वर्ष लगाएर ऋग्वेदको सायण भाष्यलाई अङ्ग्रेजी भाषामा 6 खण्डमा प्रकाशित गराए भने दोस्रो महत्त्वपूर्ण काम 50 भागमा पूर्वीय प्राचीन ग्रन्थमाला सन् 1879देखि 1900सम्ममा 50 खण्डमा प्रकाशन गरे। यसै नामबाट धर्मदर्शन र साहित्यको ग्रन्थको खोजी अङ्ग्रेजी अनुवादहरू प्रकाशित भए। वेदको अर्थ विस्तार र भाष्यका बारेमा स्वयं म्याक्स मुलरले भनेका थिए, हामीले जसरी 25 वर्ष लगाएर यस वेद भाष्यको अनुवाद गर्यौँ, त्यसमा सायणाचार्यको संस्कृत भाष्य हाम्रा लागि अन्धाहरूका हातमा लट्ठी जस्तै साबित भयो। म्याक्स मुलर विशुद्ध परम्परावादी व्याख्याकार मात्र नभएर ऋग्वेदको अर्थ प्रणालीमा भाषाशास्त्रीय सिद्धान्तको पनि सदुपयोग हुनुपर्छ भनेर यो स्वीकार्य सीमासम्म भाषा विज्ञानका परिणामहरूको उपयोग गर्नुपर्छ भन्ने मान्यता राख्थे। वैदिक धर्मदर्शनका बारेमा म्याक्स मुलरको मान्यता अलि फरक खालको थियो। उनको भनाइमा मानव जातिको वास्तविक इतिहास त्यसको धार्मिक विकासक्रममा अन्तर्निहित रहेको छ। यस दिशामा भारतीय साहित्य अग्रणी छ, किनभने भारतीय प्राचीन ग्रन्थहरूमा जति स्पष्ट रूपमा यसको उल्लेख छ त्यति अन्यत्रका प्राचीन साहित्यमा पाइँदैन। वैदिक ऋषिहरूले प्राकृतिक वस्तुहरू नै अति प्राकृतिक अथवा भावात्मक तत्त्वको परिकल्पना गर्दछ। म्याक्स मुलरको दार्शनिक चिन्तनमा बहुदेवतावाद र एकेश्वरवादका बीचमा सर्वेश्वरवाद जस्तो विचार श्रृङ्खला पनि हुन्छ भन्ने विचार प्रतिपादन गरे, जसको तात्पर्य जुन देवताको उपासना या स्तुति गर्यो त्योभन्दा ठुलो अरू कुनै हुँदैन भन्ने मान्यता रहनु हो, जुन कुरा वैदिक वाङ्मयमा व्यापक रूपमा पाइन्छ। यसभन्दा बाहेक म्याक्स मुलरले ऋग्वेदका केही महत्त्वपूर्ण सूक्तहरूको व्याख्या विश्लेषण गरेर छुट्टै ग्रन्थको पनि रचना गरेका छन्। यसभन्दा बाहेक उनले बहुदेवतावाद, बृहद देवता, ऋक प्रतिशाख्य व्याकरण ग्रन्थ, तुलनात्मक धर्म संस्कृत साहित्यको इतिहास, भाषा विज्ञान, व्याकरण, षड्दर्शन, बौद्ध दर्शन, रामकृष्ण परमहंसको जीवनी, आत्मकथा आदि विविध विषयहरूमा स्वाधीन ग्रन्थहरूका साथै प्राच्य विद्या विज्ञानको महत्त्वमाथि प्रकाश पार्दै हामीले भारतबाट के सिक्ने भन्ने नामक एउटा प्रसिद्ध ग्रन्थ पनि लेखेका छन्। युरोपियन प्राच्य विद्या विज्ञानका विद्वान महानुभावहरूमा म्याक्स मुलरको नाम अग्रगण्य रहेको छ। यो त थियो म्याक्स मुलरको सामान्य परिचय। अब यसपछि म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। जस्तो कि आजको पहिलो प्रसङ्गमा घरमा आएका ससाना पाहुनाहरूको सत्कार गर्न सजिलो हुन्छ, तर ठुलो मान सम्मान भएकाहरूको सेवा सत्कार गर्न गाह्रो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विश्रान्त शशका सन्ति सर्वत्र बहुपादपा सैव बिरलो वृक्षो यत्र साम्यति कुञ्जर। उद्भट सागर 65औं पद्य हो यो। यसको तात्पर्य हो सबै ठाउँमा खरायोहरू लुक्न सक्ने, उनीहरूले आराम गर्न मिल्ने अनेक प्रकारका झाडीहरू, ससाना रुखहरू पाइन्छन्, तर जहाँ तैँ हात्तीलाई बाँध्न सकिने रुखहरू पाउन मुस्किलै पर्दछ। यो त थियो। अब अर्को प्रसङ्ग, कसैले पनि सबैलाई खुसी पार्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। त्वयि वर्षति जीमूत सर्वे पल्लविता द्रुमा अस्मान्न अर्कवृक्षाणां पूर्वपत्रं च नश्यति। उद्भट सागर 66 पद्य हो यो। यसको तात्पर्य हो बादल जहाँ तहीँ वर्षन्छ त्यस बेला सबै रुखमा नयाँ नयाँ पालुवाहरू पलाउन थाल्छन्, तर हाम्रो आँकको झाडीमा त वर्षापछि भएका पातहरू पनि झरेर जान थाल्छन् अथवा पहेँला हुन थाल्दछन्। यो त थियो एउटा प्रसङ्ग। अब अर्को प्रसङ्गमा जाउँ। तुल्य जातिहरूमा पनि महानलाई मात्र मान्न सकिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। रोपितै सेवितै किमतै सत्यश्चत्वान्यपादपै वर्धितो नरकात रक्षेत स्पृष्टो रष्टानि हन्तिय। उद्भट सागर 67औं पद्य हो यो। यसको तात्पर्य हो जहाँ कहीँ पनि पिपलको वृक्ष छ भने त्यसको रोपिएका अथवा सेवा गरेर हुर्काइएका अन्य खालका रुखहरूको भन्दा केही काम जुन पिपलका रुखले हुर्केर बढेर गइसकेपछि मानिसलाई नारकीय दुःखबाट मुक्त गर्दछ, जसलाई स्पर्श गरेर मात्र अनेकौं अरिष्टबाट मानिस मुक्ति हुन्छ। अर्थात् अरू सबै वृक्षहरूभन्दा पिपलको रुख असाध्य विशिष्ट हुन्छ। त्यस्तै गरी अरू सामान्य मानिसहरूमा भन्दा अरू केही विशिष्ट कृतित्व भएका मान्छेहरू विशेष रहेका हुन्छन्। यस्तै गरी अब अर्को प्रसङ्ग, प्राय गरेर एकै ठाउँमा सबै गुणहरू पाउन सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कान्तोषि नित्य मधुरोषि रसाकुलोषि किञ्चासि मानव मन सुखद सदैव इच्छो तवास्ति सकलं परमेकमूनं यत्सेवितो मधुरतां त्यजसी क्रमेण। उद्भट सागर 68औं पद्य हो। यसलाई यस पद्यले उखुलाई सङ्केत गरेर उदाहरण दिँदै भनेको छ, हे उखु, तिमी अत्यन्त कोमल छौ, मिठा छौ, तिम्रा अङ्ग पनि रसै रसले भरिएका छन्, मानव मनलाई आनन्द प्रदान गर्दछौ। तर तिमीमा एउटा कुरो कमी छ, त्यो के भने तिम्रो मिठोपना खानेहरूले तिमीलाई क्रमशः परित्याग गर्दै जान्छन्। अर्थात् जति खाइसकेपछि अन्त्यमा त्यो काम नलाग्ने हुँदै जान्छ। यस्तै गरी अब अर्को प्रसङ्ग, कसैले आफ्ना दाताबाट अभिष्ट फल दिन विलम्ब गरेको खण्डमा त्यस्तालाई भनिएको यो नीति पद्यको कुरा हो। कल्पवृक्षोपि कालेन भवद यदि फल प्रवद किं विशेषस्तदा तस्य अन्यै अन्यै महिरुहै। उद्भट सागर 69औं पद्य हो यो। यसको तात्पर्य हो, कल्पवृक्ष भनिएको वृक्ष भएर पनि यदि समयमै त्यसले कुनै फल दिँदैन भने वनका अन्य रुखहरूभन्दा र त्यस रुखमा के फरक हुन गयो र? अर्थात् कल्पवृक्ष हुनुको विशेष फल नै तुरुन्त मानिसहरूलाई फल प्रदान गर्नु हो भन्ने कुरा यस नीतिपद्यले बतायो। अब अर्को प्रसङ्ग, तुरुन्त देख्दामा निरस ठानिएका कुरा पनि गुणै गुणले युक्त भएको हुनाले ठुलो उपकारको काम गर्न सक्दछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। निरसान्यपि रोचन्ते कर्पासानं फलानि न येषां गुणमयं जन्म परेषां गुह्य गुप्तये। उद्भट सागर 70औं पद्य हो यो। यसको तात्पर्य हो, हामीहरूका लागि कपासको फल अत्यन्त निरस लागे पनि त्यो अति महत्त्वपूर्ण र रोचक हुन्छ, किनभने यी निरस भए पनि यिनीहरूको जन्म खालि अरूका गोपनीय अङ्गहरूलाई लुकाउनका निमित्त भएको हुन्छ। अर्थात् कपासको फल देख्दा निरस भए पनि त्यसको परिणाममा त्यसले कपडा बनेर सबैका गुह्य गोपनीय अङ्गहरू जोगाउँछ भन्ने कुरा यो नीतिवचनको भनाइ हो। अब अर्को प्रसङ्ग, गुणवानहरूको कुनै कुनै दोष स्वतः क्षम्य हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। केतकी कुसुमं भृङ्गं माछिन्न गात्रोपि सेवते दोष करोति किम नाम गुणप्राहृतस्ते तसाम। उद्भट सागर 51औं पद्य हो यो, 71औं पद्य हो। भमराले टुटे फुटेको पत्र भए पनि केवराको फुललाई कदापि छाड्दैन, किनभने गुणहरूले उसको चित्त जसप्रति आकर्षित भएको छ त्यसका लागि एउटा दुईटा दोष के हुन् र? अर्थात् एउटा दुईटा दोष भए पनि धेरै गुणहरू छन् भने मानिसहरू त्यसैमा आकर्षित हुन्छन्। अब यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तिहरूको जन्म नै परोपकारको लागि हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। एउटा रुखलाई उदाहरण दिएर बताइएको छ। मूलम भुजङ्गै शिखरम प्लवङ्गै शाखा वियङ्गै कुसुमश्च भृङ्गै श्रुतं सतासन चन्दन पादपस्य परोपकाराय सताम विभूतय। उद्भट सागर 72औं पद्य हो यो। श्रीखण्डका वृक्षको फेदमा सधैँभरि सर्पहरू बसेका हुन्छन्, शिखरमा बाँदरहरू बसेका हुन्छन्, त्यसका हाँगाहरूमा चराहरू रमाएका हुन्छन्, फुलहरूमा भँवराहरूले सधैँभरि आश्रय लिइरहेका हुन्छन्। त्यसैगरी सज्जनहरूको जन्म नै अरूको परोपकारका लागि भएको हुन्छ। श्रीखण्डको चन्दनको रुख र सज्जनहरूमा कुनै प्रकारको अन्तर हुँदैन भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो रक्षा गर्न नसक्नेले कदापि अरूको पनि रक्षा गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उच्च स्तरोरपि विटपि श्रुतताल संज्ञो मार्तण्ड चण्ड किरणै रवितप्त मूल योग्य कथम भवति ताप कलाप शान्तै लोकस्य शोक सहितस्य सूत्रसातुरस्य।
उद्भट सागर 72औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्यका अत्यन्त प्रखर किरणहरूले जसको फेदलाई तताइरहेको छ, यस प्रकारको ताल नाम गरेको वृक्ष अति नै अग्लो भएर पनि गर्मीयामको भोक र तिर्खाले व्याकुल भएको मानिसलाई अथवा त्यसको गर्मीलाई शान्त पार्न कसरी योग्य हुन सक्छ, जुन स्वयं घामले आफै तातिएको छ। यस्तै गरी अब अर्को प्रसङ्ग, सानोभन्दा सानो वस्तुले पनि आन्तरिक सारलाई कदापि छोड्दैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। निष्पिष्टापि पदाघातै खरा तापैश्च तापिता अजाद्यैश्चर्विता पेशा न दुर्वा म्रियते क्वचित। उद्भट सागर 74औं पद्य हो यो। यसको तात्पर्य हो, खुट्टाले कुल्चिएर पनि, कडा घामले पोले पनि, बाख्रा आदिले चरिए पनि यो दुबो नाम गरेको झार कहिल्यै पनि मर्दैन। किनभने त्यस्तै गरी जो मानिस सहनशील छ त्यो कहिल्यै पनि दुःख पाउँदैन, त्यसको जीवन कायम रहिरहन्छ भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अब अर्को प्रसङ्ग, तुच्छ मानिसले तुच्छ वस्तु नै मन पराउँछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दासेर कस्य दासीयं बदरी यदि रोचते यतावतैव किं द्राक्षा साक्षात् अमृत प्रदा। उद्भट सागर 75औं पद्य हो यो। यसको तात्पर्य हो, यदि वन्य जातिका भिल्लहरूले अथवा वन जङ्गली मानिसहरूले उनीहरूको लागि दासी स्वरूप भएको बयरको फल नै रुचाउँछन्, तर अमृत जस्तो मधुरता दिने द्राक्ष अथवा अङ्गुर उनीहरूलाई मन पर्दैन। किनभने जसले जुन कुराको सङ्गत गरेको हुन्छ त्यसलाई त्यही कुरा अधिक मन पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, कसैले केही मात्रामा उपकार गर्यो भने त्यसको प्रत्युपकार सधैँभरि गर्नु सज्जनहरूको स्वभाव नै हो भन्ने सम्बन्धमा यो नीति पदले बताएको छ। प्रथम वयसि पादे तोयमल्पं स्मरन्त शिरसि नीतभारा नारिकेला नराणां ददपि परमिष्टं तोयमा जीवनान्तं नहि कृतमुपकारं साधवो विस्मरन्ति। उद्भट सागर 76औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूले सुरुका अवस्थामा दिएको थोरै पानीको उपकारलाई पनि सम्झिएर नरिवलका रुखले पछि ठुलो भएपछि टाउकामा नारिवलका दानाहरूको भारी बोकेर मानिसहरूलाई जीवन पर्यन्त अत्यन्त मिठो पानी दिइरहेका हुन्छन्। किनभने नारिवलले जस्तै सज्जन व्यक्तिहरूले पनि कसैले आफूप्रति गरेको सानो उपकारलाई पनि कहिल्यै बिर्सिँदैनन् र उनीहरूलाई सधैँभरि लाभ पुर्याइरहेका हुन्छन्। यस्तै गरी अब अर्को प्रसङ्ग, यदि कुनै विषयमा कसैको स्वभाव बसिसकेको छ भने त्यसलाई हटाउन मुस्किल मुस्किलै पर्दछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शर्करा घृतयोगेन निम्बबीजं प्रतिष्ठितं सर्वदापि क्षीरक्षेपैर्निम्बोपि न निम्बोपि न निम्बो मधुरायते। उद्भट सागर 77औं पद्य हो यो। यसको तात्पर्य हो, चिनी र घिउ मिलाएर निमको बिउ रोपौँ, त्यसलाई कसै सधैँभरि दुधले सिञ्चन गरौँ, तर पनि त्यो निमको कहिल्यै गुलियो भएर त्यसले परिणाम दिँदैन। त्यस्तै गरी दुष्ट व्यक्तिहरूलाई जतिसुकै उपकार गरेर गरिए पनि उसको आफ्नो स्वभाव कहिल्यै नाश हुँदैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी कटहरको फललाई धेरै रुचाउने कुनै कविको यो भनाइ हो। उनले भन्दछन्, अस्ति चेत पानसं बीजं व्यञ्जनै किम प्रयोजनम, नास्ति चेत पानसं बीजं व्यञ्जनै किम प्रयोजनम। उद्भट सागर अब जसलाई जे कुरा मन पर्दछ त्यो अत्यधिक महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई यो कटहरको फलको उदाहरण दिएर बताउन खोजिएको छ। कटहरको फल प्रशस्त छ भने अन्य खानेकुराको के प्रयोजन, अथवा कटहर खाइसकेपछि मान्छेको पेट भरिन्छ। त्यस्तै गरी कटहरको फल खाइसकेपछि अरू वस्तुहरू खानु पर्दैन। यदि कटहरको फल छैन भने अरू कुरा पनि केही राम्रा अथवा मिठो लाग्दैनन् भन्ने कुरा चाहिँ यो नीतिपद्यले बताउन खोज्यो। यस्तै गरी अर्को प्रसङ्गमा बाह्य आकृति राम्रो हुनुभन्दा पनि आन्तरिक गुणहरू महत्त्वपूर्ण हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सुरक्तेन सुरम्येण किम पलासेन पक्षिणाम यस्य पुष्पे न सौरभ्यम फलेन मधुरो रस। उद्भट सागर 80औं पद्य हो यो। चराचुरुङ्गीहरूका लागि अति राम्रो रातो पलासको फुल भएर पनि के काम लाग्यो जसमा न सुगन्ध छ न त्यसमा कुनै मिठो रस छ। अर्थात् यस्ता अनुपयोगी वस्तुहरूले अरू कसैको पनि उपकार गर्न सक्दैनन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विपत्तिका बेलामा विनम्र हुनु राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सर्वेषामपि वृक्षाणां कार्यज्ञो वेतसद्रुम नम्रीभूयवती प्राणान नदीपुर रिपुदये। उद्भट सागर 81औं पद्य हो यो। यसको तात्पर्य हो बेतको रुख सबै वृक्षहरूभन्दा व्यवहार विज्ञ हुन्छ, किनभने जब नदीमा बाढी रूपी शत्रुको उदय हुन्छ त्यसबेला उसले नम्र भएर आफ्ना प्राणको रक्षा गर्दछ। अर्थात् आफ्नो कल्याण चाहने मान्छेले समयमा वेद जस्तै हुन सक्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, समान रूप भएका वस्तुहरू पनि तिनीहरू सारभूत गुणका कारणले फरक फरक हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एक भूरुहयो रेक दलयो रेक काण्डयो शालिश्यामकयोर्भेदे फलेन परिचीयते। उद्भट सागर 82औं पद्य हो यो। यसको तात्पर्य हो एउटै खालको खेतमा उम्रिएका, एकै खालको पात भएका, एउटै प्रकारको डाँठ भएका शाली धान र सामा अथवा एक प्रकारको झारका बीचको अन्तर त्यसको फलबाट मात्र छुट्टिन्छ। अर्थात् को नराम्रो को नराम्रो भन्ने कुरा परिणामबाट देखिन्छ अथवा स्वरूपमा समानता भए पनि परिणामले धेरै महत्त्व राख्दछ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिने यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुहरूबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद।